मैले अटो चलाएको लगभग 10 वर्ष क्रस गर्यो। मैले अहिले लाइसेन्स निकालेर पनि अटो चलाइरहेको छु।
ए, यो अटोको लाइसेन्स हो?
अटोको लाइसेन्स नि।
छोरी मान्छेले अटो चलाउँदा कतिको समस्या आउँछ नि?
समस्या त होइन, हेर्दा त गाह्रै लाग्छ, तर चलाइसकेपछि चाहिँ सजिलै लाग्छ।
अनि अटोमा बस्यो भने 50-100 रुपियाँ भाडा लाग्छ, महँगो लाग्छ भन्छन् कतिपय मान्छेहरूले।
होइन, त्यो त लागिहाल्छ नि। अब जापान दुबई कता होला नि, त्यतै त।
छोराछोरी
अब मलाई यहाँ देख्यो भने के भन्ने होला नि, भाइले के के गर्नुभयो, बच्चाहरूले मलाई के भन्ला।
दिदीको छोराछोरीले त्यो बेला विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि अप्ठ्यारो नमान्नु होला है। तपाईँहरूलाई पनि नमस्ते अनि सम्झना छ।
नमस्ते। यो अटो त अहिले अर्को आयो नि, पहिले अलि योभन्दा अलिक बडो अटो थियो कि, त्यो अलि खुल्ला भएको कि सामानहरू बोक्ने त्यो टाइपको थियो।
हजुर। अटो पनि बड्डो हुन्छ?
मेरो बच्चा बच्चीहरू बाहिर छन्।
विदेश हुनुहुन्छ छोराछोरी दुवैजना?
हजुर हजुर, खर्च त 6.5 लाख।
6.5 लाखको यो अटो हो। यो ब्याट्रीबाट चल्छ कि पेट्रोलबाट?
हजुर, ब्याट्रीबाटै चल्छ।
ब्याट्रीबाट।
हजुर, होइन, अब म लगाएर हामी महिलाहरू राम्री हुनुलाई त लाउनु त पर्छ।
क्रिम पाउडर पनि लगाउनुहुन्छ? दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर, ठुर्पा अनलाइनमा हार्दिक स्वागत छ। हामीले ठुर्पा अनलाइनमा विभिन्न विषयवस्तुहरू राख्ने गर्छौँ। कला, प्रतिभा, गीत, सङ्गीत, सूचना, मनोरञ्जन सबै समेट्ने गरिरहेका छौँ। संसारबाट हेर्दै आउनु भएको छ, माया गरिदिनु भएको छ। सबैले यो भिडियोलाई फलो गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनु होला। एकजना रोल्पाली दिदी हुनुहुन्छ, दाङमा अटो चलाउँदै हुनुहुन्छ, अटो चालक हुनुहुन्छ। आज अटो चलाउँदै हुनुहुन्छ एकजना दिदीले। यो अटो चलाउँदाखेरि के कस्ता समस्याहरू छन्, सकिन्छ, महिनामा कति कमाइन्छ भन्ने कुराहरू विषयवस्तु हामी कुराकानी गर्नेछौँ।
महिनामा। ओहो,
सबैभन्दा त दिदीलाई सम्मान गर्दै अब हामी कुराकानीतर्फ लाग्छौँ। दिदी नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते भाइ,
तपाईँको नाम भनिदिनुहोस् दिदी।
मेरो नाम धनमाया बुढा।
धनमाया बुढा।
हजुर, मेरो रोल्पा इरिबाङ।
रोल्पा कुन ठाउँ तपाईँको घर चाहिँ? एरिबाङ। अहिले दाङ बस्न थालेको कति भयो नि घोराइमा?
दाङ बस्न छाडेको त लगभग भइसक्यो 14-15 वर्ष जति भयो कि।
ए, यो अटो चलाउँदै हुनुहुन्छ नि, कति वर्ष भयो?
यो अटो चलाउन लागेको त, यो अटो त अहिले अर्को आयो नि, पहिले अलि योभन्दा अलिक बडो अटो थियो कि, त्यो अलि खुल्ला भएको कि सामानहरू बोक्ने त्यो टाइपको थियो।
हजुर। अटो पनि बड्डो हुन्छ?
भयो 10 क्रस गर्यो, 10 वर्ष क्रस गर्यो।
10 वर्ष भयो अटो चलाउन थालेको दाङमा चाहिँ, घोराइमा।
हजुर हजुर, मैले चलाउँदाखेरि त अटोहरू पनि थोरै थियो, अनि बाटोघाटोहरू पनि कति नराम्रो नराम्रो थियो, यत्र यत्र ढुङ्गा गरेको क्या, घाटलुङ गुटलुङ गरेको त्यस्तो थियो। अहिले त राम्रो भएको छ।
बाटो राम्रो भएको छ। लाइसेन्स पनि निकाल्नु भएको छ?
लाइसेन्स लाइसेन्स त छ।
हो। दिनमा कति कमाउनुहुन्छ नि?
अब दिनमा के भनौँ के, अटो देख्नु भएको छ नि घोराइमा कति छ भनेर। हुन त के भनौँ त, के यति भनेर भन्नै सक्दैन मैले।
हजुरले चाहिँ कति कमाउनुहुन्छ नि?
अनि
महिनामा कति कमाउनुहुन्छ त्यसो भए सबै जम्मा गर्दाखेरि?
महिनामा झन् टोटल गर्ने हुन्न, के अरे सबै जम्मा जे भए पनि छोराछोरीको आफ्नो
घर खर्च चलेको छ,
लान खानलाई अरूलाई हात दास्न पर्दैन।
पर्दैन।
अब
अनि अटो भाडा पनि महँगो ल्याउँछ भन्छन्, अटोमा चढ्यो भने 50 रुपियाँ लागिहाल्छ रे, हो?
त्यो हो, यस्तो अटो भाडा पहिलेको भन्दा अहिले झन् कम छ, किनभने बाटोहरू पनि राम्रो हुँदै गएको छ नि त। पहिला हामीले घोराइबाट धारपानीलाई उति लिन्थ्यौँ कि 1600, पहिला हाम्रो पालामा 1600 लिन्थ्यौँ, किनभने बाटोघाटो उस्तै।
1600 रुपियाँ।
अनि फेरि अब यहाँबाट लगेर गयो मान्छे, फेरि आउँदाखेरि साँझ फेरि अब गाडी बनाउने हो कि वेल्डिङ गर्ने हो पर्ने हो कि के के गर्नुपर्ने।
अहिले कति ल्याउनुहुन्छ नि घोराइबाट ढारपानी गएर फर्किँदा?
अहिले त अब प्यासेन्जर अब अटोमा कति बस्नुहुन्छ त्यही अनुसार हो। अहिले ग्रुप छ भने चाहिँ एकजनाको 100 रुपियाँ, किनभने लङ बाटो छ नि त। अहिले फेरि बाटो पनि राम्रो छ, सफा छ। 10 वर्षमा केही प्रगति गरे होइन
दाङमा घर बनाउनु भएको छ?
दाङमा घर सर प्रगति मैले बच्चा बच्चीमा प्रगति गरेँ, यही नै हो मेरो प्रगति। गरे कसैले अब ऋण व्यवहार छैन भने चाहिँ कसैले त घर घडेरी पनि घडेरी भएकाहरूले घर थप्यो होलान्, घडेरी नभएले घडेरी बनायो होलान्, ऋण व्यवहार भएकाले ऋण व्यवहार सुधार्यो होलान्।
हजुरले बनाउनु भएको छैन घर चाहिँ?
त्यो गरे चुचुमा पार्नेहरू र सानो परिवार हुनेले।
तपाईँको किन ठुलो परिवार छ?
मेरो परिवार त 3वटा बच्चा म हो, मेरो फ्यामिलीहरू। आजको मितिसम्मलाई यो अटोले चाहिँ फ्यामिलीलाई राम्रोसँग सजिलै
घर खर्च चलेको छ, खुसी हुनुहुन्छ।
चलेको छ, खुसी लाग्छ।
अनि छोराछोरी कहाँ हुनुहुन्छ नि अहिले?
मेरो बच्चा बच्चीहरू बाहिर छन्।
विदेश हुनुहुन्छ?
हजुर हजुर, विदेश।
छोराछोरी दुवैजना? ए, विदेश कुन ठाउँ जानुभएको छ नि?
कता छन् कता तिनीहरू, जापान दुबई कता होलान्।
छोराछोरी
त्यही त अब मलाई यहाँ देख्यो भने के भन्ने होला नि, भाइले के के गर्नुभयो, बच्चाहरूले मलाई के भन्ला,
दिदीको छोराछोरीले यति बेला विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि अप्ठ्यारो नमान्नु होला है, तपाईँहरूलाई पनि नमस्ते अनि सम्झना छ।
म त्यहाँदेखि तनावमा परियो।
दिदीको अथवा तपाईँको मम्मीको यो एउटा क्षमता होइन, छोरी मान्छेले चाहिँ यसरी काम पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय रूपमा पात्रको रूपमा देखा पर्नु भएको छ।
ओ
अनि मैले बाटोमा भेटेपछि कुरा गरौँ भनेर दिदीलाई धेरै पटक अनुरोध गरेपछि उहाँ फ्रेममा आउनु भएको छ। हामी पारिवारिक कुरा गर्दैनौँ होइन, यदि यति बेला विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि सम्मान छ तपाईँहरूलाई है। एउटा मम्मी सङ्घर्ष गरेर अथवा चाहिँ आत्मनिर्भर भएर देशमा बस्नु भएको छ होइन, घर खर्च चलाउनु भएको छ। थुप्रै दिदीबहिनी पनि त हुनुहुन्छ नि होइन, तपाईँ जस्तो अटो चलाउने दिदीबहिनी पनि त हुनुहुन्छ नि।
हुनुहुन्छ। अहिले त गाँसेका दिदीहरू मभन्दा पछाडि धेरै दिदीबहिनीहरू हुनुहुन्छ, प्रगति गर्नु भएको छ, जे होस् उहाँहरूले पनि गरेकै राम्रो। अनि बुढालाई आज पनि पैसा लिनु, भोलि पनि पैसा लिनु, तरकारी सिद्धिएको, क्रिम पाउडर सिद्धियो भन्नुभन्दा आफूले जे किने पनि जस्तो लिएर पकाए पनि भयो नि त होइन।
क्रिम पाउडर पनि लगाउनुहुन्छ?
होइन अब म लगाएर हामी महिलाहरू राम्रै हुनुलाई त लाउनु त पर्छ
छोरी
भन्छु। अनि किन लाउँछ त, राम्रै हुनलाई लागि त राम्रै हुनु।
हजुर पनि राम्ररी लाउनुहुन्छ? तपाईँले चलाएको अटोमा बस्नेहरू चाहिँ प्यासेन्जरले अथवा मान्छेहरूले के भन्छन् कहिलेकाहीँ छोरी मान्छेले चलाएको अटोमा चढ्दाखेरि के प्रतिक्रिया आउँछ?
प्रतिक्रिया अहिलेसम्म पहिला पहिला कतिखेर आउँथ्यो, कस्तो आउँथ्यो भनेपछि नानी नलोटाउनु है, तपाईँलाई राम्रोसँग आउँछ भन्ने यस्तो यस्तो आउँथ्यो। अहिले चाहिँ खासै आउँदैन। आउँछ अहिले कस्तो आउँछ भनेपछि महिलाको अटो महिलाले अटो चलाएकोमा राम्रो लाग्छ, महिलालाई गराइदिउँ है, कति खुसी लाग्छ।
अहिले चाहिँ मान्छे परिवर्तन भए हो।
अनि कति खुसी लाग्छ आफूलाई।
सुरु सुरुमा अटो चलाउँदा सिक्दाखेरि कस्तो अप्ठ्यारो भएको थियो तपाईँलाई? के अप्ठ्यारो भयो?
त्यतिखेर म मेरो अब जससँग मैले अटो किनेर चलाउँदाखेरि झसङ्ग त्यो बितेका पलहरू आयो। अनि त्यो तुलसीपुर चोकमा त्यो घुमाउहरू हुन्छ नि, त्यहाँतिर आउँदाखेरि त कस्तो रुन मन लाग्थ्यो,
किन दिदी तुलसीपुर चोक घुमाउँदै गर्दा किन रुन मन लाग्यो तपाईँलाई?
अर्कै अर्कै फिल भएको थियो कि मलाई, किन के अनि अब मैले गाडी घोडाहरू आइमाईहरू चलाएको, अब म बाहिरतिर फिल्डतिर कतै गएको थिइनँ नि त टाढा, त्यही भएर किन कसैले केही भन्छ कि के भयो आज यस्तो, अर्कै फिल के, अब कसरी भनौँ म, त्यस्तो त्यस्तो भएको थियो।
सुरुमा छोरी मान्छेले अटो लिएर हिँड्दाखेरि के भन्छन् होला होइन मान्छेहरूले, लाज मान्नुभयो होला।
सबैले मलाई पो हेर्छ कि यस्तो यस्तो लागेको थियो।
ए
अब त लाग्दैन।
अब त बानी पर्नु, सबले चिन्नु भएको छ तपाईँलाई।
अब त लगभग चिन्नुहुन्छ होला।
दिदी यो अटो कति पर्यो नि, यो कति लाखमा ल्याउनु भयो?
यो त यो अहिले के बेटी भन्छ कि, यो नामै बिर्सिने म त।
इभीबाट चल्ने?
2 लाख पर्छ नि हो, त्यही बेटी हालेपछि यो त अहिले त उति पर्छ त 6.5 लाख।
यो 6.5 लाख, के अरे 6.5 लाखको यो अटो हो।
6 लाख।
यो ब्याट्रीबाट चल्छ कि पेट्रोलबाट?
हजुर, बेटीबाटै चल्छ।
ब्याट्रीबाट।
हजुर,
फाइदा हुन्छ भन्छन् नि ब्याट्रीबाट चल्ने गाडीहरूमा त।
त्यो एउटा भनाइ मात्र हो। हाम्रो एकैचोटि 2 लाखको बेटी हाल्नुपर्छ भनेपछि त्यहाँहरूको अब डेली तेल हाल्नुपर्छ, तर अलिकति केही फरक हुन्छ। फेरिमा त्यो फरक हुन्छ र त फेरि मान्छे पनि योमा अलिक कम चढ्छन् नि त, उमा बढी, उमा फेरि टाढा टाढा जाने, उमा अलिक छिटो दौडान्छ।
किन अनि?
मैले अटो चलाएको लगभग 10 वर्ष क्रस गर्यो। हामी दिदीबहिनीहरू सबैजना सक्षम आत्मनिर्भर हुनुपर्छ। मैले अहिले लाइसेन्स निकालेर पनि अटो चलाइरहेको छु।
ए यो अटोको लाइसेन्स हो?
अटोको लाइसेन्स नि चलाइरहेको छु। तर हामी सबै दिदीबहिनीहरू सकेसम्म यस्तै यस्तै पेसा, यो मात्र नभएर अन्य पेसाहरू आफ्नो हुन्छ नि, सक्दो आफ्नोले सुहाउँदो सकिने लायकको।
काम गर्न सकिन्छ सुहाउँदो। छोरी मान्छेले अटो चलाउँदा कतिको समस्या आउँछ नि?
समस्या त होइन, हेर्दा त गाह्रै लाग्छ, तर चलाइसकेपछि चाहिँ सजिलै लाग्छ।
अनि अटोमा बस्यो भने 50-100 रुपियाँ भाडा लाग्छ, महँगो लाग्छ भन्छन् कतिपय मान्छेहरूले।
होइन, त्यो त लागिहाल्छ नि। अब एकजनाको भएपछि 100 रुपियाँ हो, किनभने चाहिँ अलिक टाढा जानुपर्छ, बिच बाटोमा कतै के के किन्ने उहाँहरूको हर कुरा समस्याहरूलाई पनि अलिकति रोकिदिनुपर्छ। फेरि दुईवटा चढे त 50-50 नै हो नगरपालिका उसको समितिकोले।
ए निर्णय भएको छ,
हजुर हजुर, होइन यहाँ अलिक टाढा गयो भने फेरि त्यसको फरक हुन्छ नि रेट।
रेट अलि फरक छ है।
अनि त्यसको अलिक टाढा त फेरि तेल पनि उत्तिकै जान्छ, चार्ज पनि।
दिदी समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ है। आज समय दिनुभयो, तपाईँलाई मैले बाटोमा रोकेँ, कुराकानी भयो है, तपाईँलाई धन्यवाद दिदी।
नै समय दिएँ।
धन्यवाद, नमस्कार। समय त दिएँ तर मलाई लाज लाग्यो, बाहिर नदेखाइदिनु होला।
आउँछ, ठुर्पा अनलाइनमा आउँछ ल, सर्च गरी गरी हेर्नु होला है।
सुर्ता न सुर्ता। ल ल,
हस्, धन्यवाद है दिदी। हस्।
मैले राखेँ।